मिठो मिठो साथ दिउँ कि, आफ्नो नाम गरी तिमीलाई हो मेरै नाम दिउँ कि। खै के भयो जिन्दगीमा, म त मेरै ज्यान दिउँ कि। न्याउली मन करायो, न्याउली मन करायो, पिरतीकै भाका सुनायो। म त एउटा ढुङ्गा थिएँ, बनाइदिए, जिनभरि नबिर्सिने चिन्ह लगाइदिए। आजकल त यो मनले के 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 सोच्छ, आजकल त यो मनले के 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 सोच्छ, त बस्ने ठाउँमा चाहिँ हजुरलाई देख्छ। न्याउली मन करायो, न्याउली मन करायो, पिरतीकै भाका सुनायो। नमस्कार नमस्कार। ल अब म यो गीतबाट नमस्कार बिदा माग्छु। धन्यवाद।
तेजस दराईले एउटा गीत गाएर गइसक्नु भएको छ। ताली खोइ त? हजुर, अबको क्रममा मैले माया गर्न जानिन होला, यो निकै नै चर्चित गीत गाउँछु भनेर पार्वती मगर आइसक्नु भएको छ स्टेजमा। पार्वती बहिनीको लागि खोइ त ताली?
मेरो नाम पार्वती मगर हो, म गीत गाउँदैछु। मैले माया गर्न जानिनँ होला, मैले माया गर्न।
यो कार्यक्रम कालिका एफएम चितवनबाट प्रसारित थियो। कालिका एफएमको 11औं वार्षिक उत्सवको उपलक्ष्यमा सञ्चालित कार्यक्रम विशेष कार्यक्रम अन्तर्गत सडक बालकहरूको प्रस्तुति हामीले सुनेका छौँ। मैले यसलाई अनलाइनबाट लिएको आवाज हो। कालिका एफएमलाई 11औं वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। मोहन आचार्य, पत्रकार। प्राविधिक कारणले गर्दाखेरि आवाज सुन्न सकेको छैन।
मैस्याङ्ती बगेर नारायणमा झरौला, तिम्रो मायालाई मलाई रासी नै चढेछ। रत्तिन बिसाउने, रत्तिन बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। भन्छन् निशानाको भन्छन् निशानाको गुदा यो छुँदै छुँदैन, हिमाल माछा माछा बुजुली हिमाल छैन र। रत्तिन बिसाउने, रत्तिन बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। मैस्याङ्ती बगेर नारायणमा झरौला, पहिलो पहिलो मायाले यो छाती पोले। रत्तिन बिसाउने, रत्तिन बिसाउने, पापी आँखा हेर न कसरी हल्लाउने। धन्यवाद।
पार्वती मगरले निकै नै मिठो गीत गाएर गइसक्नु भएको छ, राफ्टिङ बिसाउने। जोरदार ताली पार्वती बहिनीको लागि। र अबको क्रममा यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु र साथमा कालिका एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छु। आजको यो सडक बालबालिकाको प्रतिभा प्रस्फुटन कार्यक्रममा हाम्रो घर नामक संस्था जसले सडक बालबालिकाहरूलाई पुनर्स्थापित गर्ने गर्छ र त्यही संस्थाबाट आउनुभएको हो हाम्रो सहकर्मी सुरज किरण पनि, जसमा निकै नै धेरै प्रतिभाहरू रहेका छन्। कुनै समय सुरजजीसँग मैले कुराकानी गर्ने मौका पाएको थिएँ र उहाँको बाल्यकाल कस्तो थियो भन्ने गर्नुहुन्थ्यो, म यी भाइ बहिनीहरूभन्दा पनि बढी चर्को थिएँ भनेर। तर अहिले यति अनुशासित, यति व्यवहारिक, त्यति धेरै व्यवहारिक हुनुहुन्छ भाइ बहिनीहरूलाई पनि म उहाँ जस्तै बन्नको निम्ति एउटा बाटो पहल गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको यानि कि हाम्रो घर नामक संस्थाबाट पुनर्स्थापित हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूको नाटक हामी प्रस्तुत गर्नेछौँ तर एकैछिनपछि। र अहिलेको क्रममा श्याम नेपाली कृपया स्टेजमा आइदिनुहोला। श्याम नेपाली गीत गाउँछु भन्नुभएको छ र दसैँको कपडा लगाउनु भएको छ उहाँले, जुन कालिका एफएमले वितरण गरेको निलो टी सर्ट लगाएर निकै नै राम्रो देखिनु भएको छ। श्याम नेपालीको लागि खै त ताली।
श्याम नेपालीको नागरिक नमस्कार। म एउटा गीत गाउँदैछु जुनको ज्योति। सबैले नाच्नु होला, मसितै गीत गाउनु होला। ल सबैलाई नमस्कार। म अब एउटा गीत गाउँदैछु। ल सबैले ताली बजाउनु होला। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सत्य कुरा गर्छु, भन तिम्रै लागि मर्छु। हो हो हो, म त तिमी बिना पागलै हुन्छु, कहिले एक्लै हाँस्छु, कहिले एक्लै रुन्छु। म तिम्रो भइसके तिमी मेरै बन्नु ल। हो हो हो, नाइ नभन्नु ल, नाइ नभन्नु ल। रिसाए पनि म त तिमीलाई फकाइरहन्छु, रिसाए पनि म त तिमीलाई फकाइरहन्छु। सुखले होइन माया नै माया छ, सताइरहन्छ। सुखले होइन माया नै माया छ, सताइरहन्छ। हो हो, नाइ नभन्नु ल, नाइ नभन्नु ल। छिटो।
निकै नै मिठो गीत गाएर गइसक्नु भएको छ यति बेला श्याम नेपाली। खै त ताली श्याम नेपाली भाइको लागि। त्यस्तै अबको क्रममा म स्टेजमा बोलाउन चाहन्छु अनिल गुरुङ। अनिल गुरुङ गीत गाउँछु भनेर आउनु भएको हो। अनिल भाइको लागि खै त ताली।
नमस्कार, मेरो नाम हो अनिल गुरुङ, घर यहीँ संसारीमाई मन्दिर हो। म गीत गाउन गइरहेको छु। अब मैले गीत गाउन गइरहेको छु जुनको ज्योति ल्याएर भन्नु पनि। Ready, 1 2 3 go. जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सत्य कुरा गर्छु, भन तिम्रै लागि मर्छु। हो, म त तिमी बिना पागलै हुन्छु, घरि एक्लै हाँस्छु, घरि एक्लै रुन्छु। म तिम्रो भइसके तिमी मेरी भन्नु ल। ओ नाइ नभन्नु ल, नाइ नभन्नु ल। रिसाए पनि म त तिमीलाई फकाइरहन्छु, रिसाए पनि म त तिमीलाई फकाइरहन्छु। दुःखले होइन माया नै मायाले सताइरहन्छु। ओ नाइ नभन्नु ल, नाइ नभन्नु ल। धन्यवाद। अहिले कालिका एफएममा हामी गीत गाउँदैछौँ। अहिले हाम्रो कालिका एफएमले चाहिँ हामी सहयोग गर्दैछु। धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद छ अनिल गुरुङ भाइले आफ्नो सानो विचार र साथमा आफ्नो सानो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। कालिका एफएमले यो मञ्च दिएकोमा धेरै सडक बालबालिकाहरू निकै खुसी हुनुहुन्छ। जसरी अहिले अनिल गुरुङ भाइले कालिका एफएमलाई धन्यवाद दिँदै आफ्नो मिठो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। म यति बेला जानकारी गराउन चाहन्छु। एकैछिनपछि हामी एउटा नाटक पनि यहाँ प्रस्तुत गर्नेछौँ। सम्भवतः सडक बालबालिका जो आउनु भएको छ हाम्रो यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति, र त्यो नाटक हेर्दा उहाँहरूलाई पनि निकै एउटा राम्रो शिक्षा पनि प्राप्त हुनेछ र निकै खुसी हुनुहुनेछ, यो आशा पनि हामी राख्न चाहन्छौँ। यति बेला अर्जुन ठकुरी स्टेजमा आइदिनु होला। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमले आफ्नो गौरवशाली 11औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको हो सडक बालबालिकाको प्रतिभा प्रस्फोटन कार्यक्रम। जानकारी गराउन चाहन्छु, कालिका एफएमले यसअघि पनि सडक बालबालिकाहरूलाई आफ्नो वार्षिक उत्सवको अवसरमा दसैँ भोज खुवाउने कार्यक्रम पनि गरेको थियो र उक्त कार्यक्रमको सफलतापछि कालिका एफएमले आफ्नो 11औं वार्षिक उत्सवको अवसरमा सडक बालबालिकाको प्रतिभा प्रस्फोटन कार्यक्रम पनि राखेको हो। कालिका एफएमले आफ्नो वार्षिक उत्सव हरेक पक्ष, हरेक क्षेत्रहरूलाई समेट्दै आइरहेको छ। के बालक, के बालिका, के युवा, के वृद्ध वृद्धा, के महिला, के पुरुष, हरेकलाई समेट्दै कालिका एफएमले आफ्नो वार्षिक उत्सव मनाउने गरेको छ। यसै क्रममा आज कालिका एफएमले आफ्नो परिसरमा सडक बालबालिकाको प्रतिभा प्रस्फोटन कार्यक्रम राखेको हो र उहाँहरूलाई दसैँको कपडा, खानेकुरा र दसैँ भोज र दसैँको भेटी पनि हामी एकैछिनपछि वितरण गर्नेछौँ। जानकारी गरौँ, यसअघि चाहिँ हामीले यानि कि अहिले नै हामीले चाहिँ उहाँहरूलाई दसैँको कपडा वितरण गरिसकेका छौँ। निकै खुसी हुनुहुन्छ। अबको क्रममा आफ्नो प्रस्तुति दिनको निम्ति निरज धमला स्टेजमा आउँदै हुनुहुन्छ। निरज धमलालाई जोरदार ताली।
मेरो नाम निरज धमला। आउँदैछु गीत गर्नलाई। अब म गीत गर्दैछु है। अब पप गीत गर्दैछु ऱ्याप है, सुन है। है, सोप्रा त आएर पप परेछ, त्यहाँबाट आँखा गएर परेछ। भतको चौला धेरै खान्छ, त्यही माथि हुन्छ क्याम्पास। चोरी बोलेको चाहिँ खानालाई खरको बुढी चोरी बोलेको बनाउनलाई यो ढुक्क यो चिरीमा गाँजा मरेको हो, पुलिसले आँखा तरेको, पुलिसले आँखा तरेको हो। अहिले के तरेको भन्दा थाहा छैन, अहिलेसम्म गाँजा खाएको छैन। ओ रन्जिसको छ साथीभाइ के जिस्का जिस्का गर्छु अनि।
निरज धमलाले आफ्नो थोरै प्रस्तुति दिएर गइसक्नु भएको छ र अबको क्रममा।